imagekhabar.com।
केही प्रदेशले कानून बनाएर स्थानीय तहका जनप्रतिनिधिलाई समेत मासिक पारिश्रमिक र सेवा सुविधा दिन थालेपछि अदालतले त्यसलाई खारेज गरेको थियो। तर बारामा रहेका 16वटै स्थानीय तहका अधिकांश जनप्रतिनिधिले त्यसको मर्म विपरीत सुविधा भोग गरेको आरोप लागेको छ। सर्वोच्चको फैसलापछि मासिक पारिश्रमिक भनेर तलब सुविधा नदिए पनि अन्य बहानामा त्यसको दुरुपयोग भने जारी छ। केही स्थानीय तहका जनप्रतिनिधिहरूले कार्यालयमै रहेका पुराना सवारी साधनको प्रयोग गरे पनि अधिकांशले भने सुविधा सम्पन्न स्कर्पियो लगायतका सवारीको खरिद गरी सुविधा भोग गरिरहेका छन्। नागरिक स्तरबाट जनप्रतिनिधिको यस्तो प्रवृत्तिबारे चर्को आलोचना हुन थालेको छ। स्थानीय जनप्रतिनिधिहरू जनतासँग गरिएका बाचाहरू बिर्सेर कानून विपरीत सुविधा मुखी बन्दै गएका नागरिक समाज बाराका अध्यक्ष उमेशलाल दासको टिप्पणी छ।
यो सुविधाको क्रम गाडी सुकिलो गाडीमा चढ्ने, त्यसको दुरुपयोग गर्ने निहायत यो राज्यको शक्ति देखाउनु, जनतालाई जुन वाचा गर्थ्यो त्यसको विरुद्ध हो, नैतिकताको मापदण्ड विरुद्ध हो। जनताले सुशासन दिनुको साथै आफ्ना आफै सुविधा भोगी भएका छन्।
निर्वाचित भए लगत्तै जनप्रतिनिधि पदीय अधिकारको दुरुपयोग गर्दै सवारी साधन खरिदको होडबाजीमै उत्रिएका थिए। जिल्ला समन्वय समितिका अध्यक्षले आफूलाई सवारी किन्न जिल्लाका उपमहानगरपालिकाले 7 लाख, नगरपालिकाले 5 लाख र गाउँपालिकाले 4 लाख रुपियाँ दिनुपर्ने उर्दी जारी गर्नुले पनि उक्त कुरालाई स्पष्ट पारेको छ। अर्कोतिर अति आवश्यक एम्बुलेन्स र दमकल खरिद गर्न कतिपय तहले हालसम्म कुनै बजेट समेत नछुट्याइएको लज्जाजनक स्थिति छ। बाराका प्रमुख जिल्ला अधिकारी फणिन्द्र मणि पोखरेल पनि स्थानीय जनप्रतिनिधिले आफ्नो अधिकारलाई दुरुपयोग गरेको स्वीकार गर्नुहुन्छ।
नेपाल सरकार प्रतिनिधि भएको हैसियतले मैले चाहिँ निगरानी त गर्नुपर्छ, तर कस्तो भने उहाँहरू स्वायत्त सरकार भएको कारणले गर्दाखेरि त्यसको निगरानी पनि गर्ने, व्यवस्थापन गर्ने पनि जिम्मेवारी जवाफदेही उहाँहरूकै हो। त्यस कारणले गर्दाखेरि अब अहिले हो कस्तो अवस्था छ भने एउटा कानुन खारेज भइसकेको र अर्को कानुन नआइसकेको अवस्था छ। त्यस कारणले यो बिचमा कसरी म्यानेज गर्ने भन्ने कुरो हुन्छ। त्यसमा उहाँहरूले पब्लिकबाट विरोध नआउने गरी यी कार्यक्रमहरू अथवा उहाँहरूका सुविधाहरू प्रयोग गर्नुपर्थ्यो। अब त्यो नभएको हो कि जस्तो पनि मलाई फिल चाहिँ भएको छ।
स्थानीय तहमा विकासका योजनाको प्राथमिकता निर्धारण गर्ने, स्रोत साधन व्यवस्थापन गर्ने लगायतका काम भन्दा पनि जनप्रतिनिधिले सुविधा मोहमा जोड दिँदा जनस्तरमा स्वाभाविक आक्रोश जन्माएको छ। इमेज समाचारका लागि बाराबाट प्रकाश लम्सालको report.
For more news and updates, subscribe, like and follow